सबैजना प्लिज यार, बसौँ यार, बसौँ न।
क्षितिज दाइलाई बोलाउनु, क्षितिज दाइ, क्षितिज दाइ, क्षितिज, क्षितिज दाइ। बस बस बस, म निक्लिन्छु, म निक्लिन्छु। बस बस बस।
त्यहाँबाट तपाईँले खाना किनेर खान सक्नुहुन्छ। फेरि एकचोटि हामीलाई राष्ट्रिय झन्डा फर्किरहेको हेर्न मन लाग्यो। Thank you. र अडियन्सको बिचतिर चाहिँ पाँच छवटा एकदम ठुलो साइजको झन्डा हामीले देख्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब
एउटा मैले कुरा भनिहालेँ सुगरिका दिदीले, खुसी चाहिँ केमा लाग्यो भने अहिले जतिजना पनि स्टेजमा हुनुहुन्थ्यो सबै युवा हुनुहुन्छ। अब अहिले वेस्टर्नाइजेसन एकदमै जमाना चलिरहेको छ, हामी वेस्टर्न कल्चरमा जन्मिएका छौँ, त्यो चाहिँ नराम्रो चाहिँ होइन, किनभने हामी एक्सपिरियन्स एक्सपोजर पाइरहेको छौँ होला। तर त्यो भन्दैमा हाम्रो नेपाली देश, भेष, भाषा चाहिँ हामी बिर्सेका छैनौँ र बिर्सिँदैनौँ पनि, हो कि होइन? आवाज आएन नि, हो कि होइन?
जसरी हामीले सास फेर्न बिर्सिँदैनौँ, जसरी हामीले आफ्नो आमा बुवालाई रेस्पेक्ट गर्न बिर्सिँदैनौँ, त्यसरी नै देश र देशभरि बोलिने भाषाहरू कहाँ बिर्सिन सकिन्छ, हो कि होइन? अब कलाकारहरूलाई बोलाउँ है त। वान बाई वान कलाकारहरू आउनुहुनेछ यो स्टेजमा। हाम्रो पछाडि गीत सङ्गीतको टिम रेडी हुँदैछ। त्यो बेलासम्ममा ओसित, मलाई त त्यो बिचमा गएर कस्तो कुरा गर्न मन छ, तर त्यहाँभित्र जान सकिने अवस्था नै छैन। हामीलाई तपाईँले लाइभ
ट्राई गर्ने हो त त्यहाँसम्म जान सकिन्छ कि कसैको आवाज सुनौँ न। आज हामी सबैजनाले अर्गनाइज गरे इभेन्ट हो यो।
त्यहाँसम्म पुग्न सकिएला कि जस्तो त लागेको छ। त्यहाँ पुगेर आउन्जेल फेरि ढिला हुने हो कि भन्ने डर पनि छ। अनि जो जति पनि आज इभेन्टमा आउनु भएको छ, आज मलाई लाग्छ सबैभन्दा धेरै सिक्योरिटी भएको कार्यक्रम पनि यही हो। यहाँ सबैजना सुरक्षित हुनुहुन्छ। तपाईँको मन राम्रो छैन, तपाईँले दायाँ बायाँ अगाडि पछाडि बस्नु भएको साथीहरूलाई राम्रो नजरले हेर्नुहुन्न भन्ने फरक कुरा हो। Otherwise we all are safe. हामी आफ्नै देशभित्र छौँ, आफ्नै दाजुभाइ दिदीबहिनीसँग छौँ, आफ्नै भाषा बोलिरहेका छौँ, आफ्नै गीत सङ्गीतमा नाची पनि रहेका छौँ।
एउटा कुरा थप्न चाहेँ मैले, हामी सुरक्षित छौँ, we are safe, we are in our country, हामी आफ्नो देशमा छौँ। हामीले अर्गनाइजिङ टिम त हाम्रो छँदैछ, तर हाम्रो सुरक्षाकर्मीहरूको लागि पनि प्लिज धेरै ठुलो ताली एउटा।
सम्पूर्ण सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूको लागि धेरै धेरै धन्यवाद। दिन रात खटिनुहुन्छ आफ्नो सेवाको लागि, राष्ट्रको सेवाको लागि।
हाम्रो फोटो नि आएको छ। आएको छ नि दाइ, पोज दिनु न दाइ, पोज दिनु न एउटा।
र कुनै समय दिन यस्तो हुनुपर्छ जुन दिन हामीले उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न आवश्यक छ। सुरक्षाकर्मीहरूको योगदान पनि छ, नेपाली जनताको योगदान छ, वीर शहीदहरूको योगदान छ। यी सबै योगदानको बावजुद नेपालले संविधान प्राप्त गरेको छ। त्यसैले त अहिले म यहाँ छु ओसिनसँगै र सञ्जय त्यहाँ तल कोसँग अँगालो मारे मलाई थाहा छैन, but he's also there. सञ्जयको लागि ताली बजाउनु।
हामी सुरु गरौँ त, स्वतन्त्र नेपालको आवाज एकचोटि सुन्न पाइन्छ त? हामी केही समयपछि तपाईँहरू सानो पनि आएर केही कुराहरू गर्छौँ होला, तपाईँको आवाज पनि यहाँ गुन्जाउँछौँ होला, तर त्योभन्दा अगाडि सुगरिका दिदी हाम्रो के छ त, वाट्स नेक्स्ट?
पहिलो कलाकारको बारेमा तपाईँलाई जानकारी दिन्छु म। उहाँको नाम हो सञ्जय तुम्रुक। सञ्जय तुम्रुक एक ख्याति प्राप्त नेपाली गायक हुनुहुन्छ, जसले भावनात्मक र सुरिला गीतहरूको लागि उहाँ चिनिनुहुन्छ। सङ्घारसँगै परम्परागत नेपाली धुनहरूलाई आधुनिक प्रभावसँग मिलाएर प्रस्तुत गर्ने बेजोडको शैली छ उहाँसँग। त्यसैले यो अलिकति फ्युजन पनि हुनसक्छ। मादल बज्यो भने कम्मर हल्लाउनु होला, सारङ्गी बज्यो भने हात माथि हल्लाउनु होला, बाँकी के के बज्छ त्यहीसँगै शरीरहरू हल्लाएर नाच्नु होला। हो कि भन्नु?
अब त हामी रेडी छौँ त। एकचोटि अघि सुगरिका दिदीले नेपाल भनेर नेपाल अडियन्सबाट गुन्जिँदा एकदमै रमाइलो भएको थियो, फेरि पनि एकचोटि
है त हामी नेपाल भन्न रेडी हो त? झन्डा दायाँ हातले समाऊ, राइट ह्यान्ड दायाँ हातले झन्डा समाऊ।